है।
हजुरलाई यस्तै पुग्यो।
ल पुग्यो होस्।
धेरै धेरै
यता ल्याउनु त्यो फोटो खिच्नु त।
ल
बा यता है,
ल बारले, ल बारले गीत गाउनुपर्छ है आज
आइरहेछन् फोटा।
कसले?
तपाईँले।
ए हुन्छ, म रातैभरि भयो नि त अहिले।
तिनटै राख्नु न, तिनटै बाहरू निकाल्नु न।
ल ल
अलिकति पछाडि आउनु होला, अलिकति पछाडि पछाडि आउनु।
बा हेर्नु यता मिलाएर
दोहोरी गाउनुहुन्छ र पहिला पहिला?
हजुर
पन्कन अलिक पछाडि, अलिक पछाडि, हजुर अलिक पछाडि आउनु न।
दोहोरी गाउनुहुन्छ र पहिला पहिला?
गाइन्थ्यो, गाइन्थ्यो नानी जस्तामा त कस्ता जवानी गीत निकालिन्थ्यो।
हो र नानी, हो र? अहिले हराए, एउटा गाइदिनु न बुवालाई, एउटा गाइदिनु न ल बुवा।
हराए त। के गाइदिउँ त खै?
ल जुन गायन हुन्छ पुरानो, ल पुरानो गाइदिनु ल।
पुरानो सम्झी भन्नुहोस् त।
मैले भनेर त कहाँ हुन्छ र भन्नु, मैले भन्ने भने त यहाँवाला गाइदिन्छु म त ग्यारेन्टी गाउँछु, ग्यारेन्टी दिएर।
हजुरबाले त भर्खर भजन गाइदिनुहुन्छ
एउटै आमाको र मेरो मात्रै दिनु न।
हजुरआमाको त तपाईँ
यानी माया जसको छैन एउटो भेडी यानी माया उही पुगेको ढोर यानी माया देखु थिएन भेटु भई यानी माया कार पाम्ला सोर यानी माया।
आमा।
भयो कि होइन?
भयो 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 भयो, धेरै राम्रो, धेरै राम्रो।
ओहो गाइदिनु ल।
ल
ल बुवाले गाउने हो र फेरि
बुवाले बिर्सिनु भएछ क्या, गाउन समारै गाउनु र नाच्न लाग्नु
त्यस्तै ल।
काली कैला चैमा चौरी गाईको खुर मायाले दुध खानी ए बाला खुले ऐ के जानेको छोरा
बल्ल आयो।
मायाले।
मायाले।
भयो भयो
ढिला कडा
भयो, कडा सोचेर आयो।
सुरुमा आएन, पछि आयो तर कडा आयो बुवाको। ल
वरल परो यानी माया आयो देश्यामी दामिरो हो यानी माया नजर वरिपरि घुम्नु नानी मलाई भयो असाध्यै राम्रो यानी माया।
ल ल
बा बा बा, तपाईँ नाम के हो?
ल बा, ल है, ल नमस्कार।
नाम के हो?
दिलराम।
यसो हाँस्नु न, हाँस्नु हाँस्नु न, हाँस्नु न यसो।
हजुर
हाँस्नु न, हाँस्नु अरे।
मिठो।
हाँस्नु न, यो थोते बुढो।
अँ अँ
टिकटकमा गयो
हाँस्नु यसो। दाँत केले खाइदियो र बा?
ए अर्को गीत गाउने अनि गाउँछु म त।
ल त।
होइन, दाँत केले खाइदियो भन्नु न, दाँत केले खाइदियो?
हजुर दाँत किराले खाइदो।
मुसाले खाइदियो के हजुर?
ए, किराले? कत्रो किरो मुखमा हाल्नु रहेछ तपाईँले।
किरो लायो, नानीले कस्तो किरो पठाइदिएको उसरी खाइदियो।
हजुर कोदोको ढोडेर गुन्द्रुक खानुहोस्।
नमस्कार दर्शकवृन्द, म दीपक नेपाली। आज रिमा सापकोटा दिदीसँग हामी बागलुङका कुना कदरमा डुलिराखेका छौँ। यहाँका दिनदुखी गरिबहरूलाई हामी चाहिँ खती खतीकै हामीले चाहिँ राहत बाँड्ने कार्यक्रम लिइराखेका छौँ। आज काठमाडौँबाट रिमा दिदी बागलुङ जिल्लाका कुना कधेरामा चाहिँ दिनदुखीलाई सेवा गर्नको लागि थोरै मात्र भए पनि यहाँका दिनदुखी र वृद्ध हजुरबा हजुरआमालाई चाहिँ भेट्नको लागि आउनु भएको छ। साथमा म आज रिमा दिदीसँग डुलिरहँदा एकदमै गर्व लागिराखेको छ। आज सधैँ म रिमा दिदीलाई भेट्न काठमाडौँ जान्थेँ त आज मैले रिमा दिदीलाई बोकेर नै हामी बागलुङमा लिएर आएका छौँ। दिदीलाई फेरि पनि नमस्ते।
नमस्ते।
आज पुरा यो न्याना न्याना कपडाहरू बोकेर आज चाहिँ हजुरबा हजुरआमासँग भेट्नको लागि आउनु भएको छ।
हजुर,
के हो तपाईँको खास उद्देश्य?
मेरो उद्देश्य के होइन, म त बुढाबुढी बाआमाहरू पक्कै पनि कतै न कतै त काक्रेर बसेकै हुनुहुन्छ भनेको मेरो मनमा त्यो बल उनै भइरहेको हुन्छ होइन। अनि त्यसले गर्दाखेरि मैले 7-8वटै पिस खास्टोहरू बोकेको थिएँ अघि उता हाम्रो सेरे दाईको उसतिर बाँड्दै दुई तिन पिस चाहिँ होइन। अनि यता फेरि बुवा आमाहरू यता बुढाबुढी देखेर अनि यहाँ पनि बुवा आमाहरूलाई चाहिँ एउटा सम्मान, ज्येष्ठ नागरिकको सम्मान गर्न सिकौँ भन्ने चाहिँ एउटा यो मूल नारा चाहिँ मेरो एकदम मनबाट गुन्जिरहन्छ होइन।
सम्मान स्वरूप हो। हजुर,
यो घर घरबाट गऱ्यो भने अब देश समाज सबैतिर फैलिन्छ भने अनि म चाहिँ के भन्छु भने यो घर घरबाट नै वृद्ध बुवा आमाहरूलाई माया गरौँ, सेवा गरौँ भनेर चाहिँ उहाँहरूलाई सम्मान स्वरूप चाहिँ एक एकवटा खास्टो लगाइदिनको लागि मलाई
यो लगाइदिन्छौँ। र सम्पूर्ण भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई यो पनि भन्न चाहन्छु, यस्ता हजुरबा हजुरआमाहरू उहाँको आश्रममा 50 भन्दा पनि बढी छन् है।
छन्। एकदम हुनुहुन्छ
हिमालय वृद्ध आश्रमका सचिव रिमा सापकोटा हुनुहुन्छ। उहाँको आश्रममा यस्ता वृद्ध हजुरबा हजुरआमा चाहिँ आज यी हजुरबा हजुरआमा चाहिँ आफ्नै घरमा छोराछोरीको माया पारेर बस्नु भएको छ भने कतिपय वृद्ध हजुरबा हजुरआमा चाहिँ बेसहारा छोराछोरी हुँदा हुँदै पनि सडकमा मागेर खाइरहेको अवस्थाका ती हजुरबा हजुरआमालाई चाहिँ लिएर पाल्ने एक नेपालकी छोरी रिमा सापकोटा हुनुहुन्छ।
सडकमा।
के भन्न चाहनुहुन्छ त्यस्ता छोराहरूलाई तपाईँले? जस्तै आज उहाँ हजुरबा हजुरआमा त घरमै हुनुहुन्छ, छोराछोरीको मायामा हुनुहुन्छ र कतिपय त्यस्ता वृद्ध हजुरबा हजुरआमाले तपाईँले शरण दिइरहनु भएको छ।
हजुर, त्यस्तालाई त अब के भन्नु, छोरा होइन, त्यो छोराको नाममा चाहिँ मोरा भन्छु मैले होइन। किनकि अब हाम्रै अगाडि पनि बाटोमा कुहिएर सडकमा एकदम 3-4 वर्षदेखि कुहिनु भएको आमालाई पनि अब मेरै हातले उद्धार गरेर चाहिँ आश्रममा लिएर गएँ होइन। त्यो लानुभन्दा अगाडि यसको छोरो कहाँ छ त, हाम्रै आमाको छोरो कहाँ छ त भनेर खोजी गर्दाखेरि भेटियो, छोरालाई ओडामै लिएर गइयो र उसलाई सम्पूर्ण कुरा सोद्धाखेरि मैले त्यो आमालाई पाल्नु त पाल्नै मन नलागेर नपालेको फालेको हो, पाल्नु त के मरेपछि उसको क्रिया गर्नुपर्छ भने नि म धर्म चेन्ज गर्छु, बरु क्रिया पनि म गर्दिनँ भन्ने छोरोसम्म पनि भेटिएको छ। भनेपछि यस्ता यस्ता नालायक छोराहरू पनि छन् भने त्यस्तालाई छोरा भनिँदैन। त्यही भएर भन्छु मैले घर घरबाट नै हो यो सबै कुराको जगेर्ना गर्ने। त्यस्ता छोरा पनि निस्केन। यस्ता अब गाउँमा भए पनि बुवा आमाहरू संरक्षण सहितै सायद बुवा आमा त छोराछोरीको माया ममतामै हुनुहुन्छ होला होइन। बुवा आमा हजुरहरूलाई ठिक छ नि, घर परिवारको राम्रो छ नि? हो, बुवा आमाहरूले यो भनेको चाहिँ सुन्न पाऊँ घर घरबाटै, कतै पनि बाटोमा सडकमा फालिएको देख्न नपरोस्। दिनदिनै देख्न परेको छ, दिनदिनै टिप्न हामी बाध्य भएका छौँ होइन। र अब कतिलाई त हामीले पत्ता लगाएर बोलाएर घोकर ठ्याक्ला छोराछोरीलाई गराएर पनि पठाएका छौँ भने अब कति त लान नमानेर भागेर छोड्ने पनि छन् भने हरेक किसिमका छोराछोरीहरू छन्। तर त्यो अवस्था भोलि पालो त सबैको हो फेरि होइन, हामीले हाम्रो पनि त्यो दिन आउँछ। त्यो अवस्था बुझेर चाहिँ सबैजनाले ज्येष्ठ नागरिक यस्ता बुवा आमाहरूको चाहिँ एकदम सम्मान गरौँ, माया गरौँ, माया ममताका साथ घरमै पालन पोषण गरौँ भन्ने चाहिँ म चाहन्छु।
हस् हुन्छ, हामी चाहिँ यति बेला खास्टो बढाउँदैछौँ बुवाको लागि।
हस् हजुर, पहिला बुवा
जाडो छ बुवा? जाडो भएको छ?
ज्येष्ठबाट सुरु गरौँ है, फोटो खिच्नु है अब फोटो।
ल, सबैभन्दा जेठो तपाईँमा को हो? तपाईँ अगाडि आउनुहोस्।
म हो,
तपाईँ कति वर्षको हुनुभयो?
म 86 वर्ष।
ओहो, 86 वर्ष। अझै पनि पुरा तागतिलो हुनुहुन्छ त।
अहिलेसम्म त गर्दा पनि छु।
के गर्दा हुन्छ?
हलो जोत्ने, परालो खन्ने,
ए हो र, यति फुल्नु भयो त अनि।
यो नि एउटा भाग्य हो बुवा, यो नि एउटा भाग्य आफ्नो कर्ममा पाएको कुरा हो नि त होइन, एकदम हो।
हजुर, हो हो।
ल हजुरलाई म
कहाँबाट बिहा गरेको तपाईँले? कहाँबाट बिहा गर्नु?
अर्खाबाट।
ए, अनि कान्छी बुढी कहाँ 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 गयो त फेरि?
घरै छ।
ए, जेठी बुढी
कतिवटा बुढी बुवाको?
कतिवटा अरे?
एउटै।
ए
एउटै हो, कहाँ फर्काउनु
ल, यता फर्किनुहोस्, ल यता यता आउनुहोस् त, अलि यता आउनुहोस् है। ल, ठ्याक्कै मेरो हजुरबा जस्तो हुनुहुँदो रहेछ तपाईँ त।
हजुरआमा नभएको 35 वर्ष भयो हाम्रो बाको त है।
हो र? कति भयो तपाईँ को नभएको रे?
हजुरआमा।
हजुरआमा नभएको?
हजुरआमा, उहाँको श्रीमती।
हजुरआमा हुनुहुन्न?
कहिले बित्नुभयो?
32 वर्ष।
ए हो र? ए, छोराछोरी कति हुनुहुन्छ?
8 जना छन्।
8 जना।
7 जना।
ए, 7 जना। कहाँ कहाँ हुनुहुन्छ?
86 भन्नुहुन्छ।
घरै छन् कोही कोही।
87 वर्ष होइन हाम्रो हजुरबा त।
माया गर्नुहुन्छ
87 वर्ष, तपाईँलाई 87 वर्ष अरे।
87 वर्षमा लागिन्छ अब।
हो?
86 वर्ष पुरा भइगयो।
अनि बुवा, तपाईँको छोराछोरी कता कहाँ कहाँ हुनुहुन्छ?
एउटी छोरी यहीँ छ।
ए।
तारा विकको मम्मी एउटा भयो,
सबै यहीँ छन्।
ए हो र?
एउटा ठुलो मम्मी
तपाईँलाई ठिकै छ, सन्चै आरामै छ?
छ।
ए ए ल, एउटा पुरानो गीत गाइदिनु न बुवा, ल जाओस्।
आरामै छ।
ल एउटा ल।
गीत गाइदिनु एउटा।
गोलकोटी गीत आउन्न।
जे
जस्तो आउँछ।
सासले पुग्दैन।
जति पुग्छ त्यति गाइदिनु न।
जति पुग्छ त्यति।
जतन छोड्दैन हुन्छ क्या होइन? यस यहीँ छोड्यो भने त नि। ल
गयो छैन कि आउनु।
अलिअलि गर्नु, अलिअलि अलिअलि।
गलो फर्किन्छ।
अलिअलि फर्काउनु ल।
उता हेरेर ल ल।
काम्नु भयो बिचरा।
अब सुनि माया।
यता उता हो क्या? उता त कहाँ हेर्नु र उता।
ल।
थरथर काम्नु भएको छ बुवा, आँखा।
किन डर? ल
जाडो भयो।
जाऊ।
सुरु।
आँखा जुत्ता न।
एउटा गाइहाल्नु।
हो, यति भए असाध्यै राम्रो भयो।
मनमा गाउनु होला, ठिक छ। ल, हामी चाहिँ सम्मान स्वरूप हामी चाहिँ ज्येष्ठ नागरिकलाई सम्मानको लागि हामी चाहिँ यहाँ दोसल्ला
मनमा गाउनु
एउटा गीत गाइदिने नि कति राम्रो हुन्थ्यो बुवा।
जति म लास्टको
त्यहाँ फोटो खिच्नु
छैन भयो, एउटा के डिल गर्नु न, यसो के डिल गर्नु त।
भयो।
हजुर, ए
बुवा ल हजुरलाई मैले चाहिँ एउटा दोसल्ला बुवालाई न्यानो ल है, छोरीको माया सम्झना स्वरूप यो ओढ्नु होला है।
नमस्कार। हजुर,
आशीर्वाद दिनु धेरै धेरै।
तातो भयो, तातो भयो।
तपाईँलाई यस्तै गरेर
गीत गाउनु भएन।
पुगोस् होइन त।
बुढा हो
गीत त अब
बाको खुर्पेटो कहाँ घाँस काट्नु त रुखमा चढेको।
ल अब उठाइदिनु, उडाइदिनु, अहिले नचाउनु पर्छ
खुर्पेटो कता, खुर्पेटो
बुवाले त गीत गाउने भन्नुभयो पहिला गीत गाएर दिदी
एउटा गीत गाउनु।
बुवा। ल
ल
उहाँले गीत गाउने भन्नुभयो कि पहिला?
बुवालाई म ओढाइदिन्छु अहिले
फास्ट ओढेसी
ए ओढाएर ल।
बुवालाई। ल बुवा हजुरलाई छोरीले एउटा सम्झना स्वरूप है यो,
ल
ल ल ल ल, पोहो पिसिम मैदा पिठो,
धेरै आशीर्वाद दिनु। छोरीलाई के भनेर आशीर्वाद दिनुहुन्छ भन्नु त?
मनमा नै दिइसक्नु भयो।
मकै पिसिम आटो, सम्झनाको बाटो।
छोरीले ओढ्ने ओढाइदियो सम्झनाको बाटो होइन त।
सम्झनाको बाटो।
ल आमाले ल
आमा